ओके, welcome everybody. आजको क्लासमा तपाईहरुलाई स्वागत छ। आजको क्लासमा हामी टु साइडेड एररको बारेमा कुरा गर्छौं। आजको क्लासमा हामी टु साइडेड एररको बारेमा कुरा गर्छौं। टु साइडेड एरर, यो टु साइडेड एररमा के हुन्छ भने दुईवटा एकाउन्ट इफेक्टेड हुन्छ, दुईवटा एकाउन्टमा असर परेको हुन्छ। त्यो किसिमको एररलाई हामी भन्छौँ टु साइडेड एरर। अब दुई किसिमको एकाउन्टको मतलब जस्तै cash account DR to Ram account छ भने यसमा क्यास एकाउन्ट पनि इफेक्टेड हुन्छ, रामको एकाउन्ट पनि इफेक्टेड हुन्छ। दुवै एकाउन्ट इफेक्टेड हुने भएकोले गर्दा यसलाई हामी टु साइडेड एरर भनेर बुझ्छौँ। दुवै एकाउन्टमा मिस्टेक भयो भनेर बुझ्छौँ। ठिक, यो two sided error before preparing trial balance पनि हुन्छ र आफ्टर प्रिपेरिङ ट्रायल ब्यालेन्स पनि हुन्छ। ठिक, two sided error before preparing trial balance पनि हुन्छ, आफ्टर प्रिपेरिङ ट्रायल ब्यालेन्स पनि हुन्छ। र यो दुवैमा हामी सेम रुल र सेम स्टेप्स, सेम प्रोसेसहरू फलो गर्छौँ। त हामी एउटै प्रोसेस, एउटै रुल पढ्यौँ भने हाम्रो error detected before preparing trial balance र error detected after preparing trial ब्यालेन्सको two sided error solution गर्न सक्छौँ। ठिक छ। अब टु साइडेड एरर बनाउनको लागि सबभन्दा पहिला हामी एरर हेर्छौँ। हामीसँग पाँच किसिमको एरर हुन्छ। मेनली यो पाँच किसिमको एररहरू हामी बुझिसक्यौँ भने, पाँच किसिमको एररहरू हामी बुझिसक्यौँ भने हामी टु साइडेड एरर सल्भ गर्न मजाले सक्छौँ। ठिक, फर्स्टमा छ हाम्रो एरर अफ प्रिन्सिपल। यसमा के हुन्छ भने इक्जाम्पलद्वारा बुझौँ। एरर अफ प्रिन्सिपलमा के हुन्छ भने जस्तै म फर्निचर किनेर ल्याएँ तर मेसिनरी एकाउन्टमा पोस्टिङ गरिदिएँ। मैले रामलाई क्यास दिएँ तर क्यासको सट्टामा ब्याङ्क एकाउन्ट गरिदिएँ, हैन। मैले फर्निचर किनेर ल्याएँ तर पर्चेज एकाउन्टमा इन्ट्री गरिदिएँ। मैले मसिनरी बेचेँ तर सेल्स एकाउन्टमा इन्ट्री गरिदिएँ। यस्तो किसिमको एररलाई हामी भन्छौँ एरर अफ प्रिन्सिपल। दोस्रो नम्बरमा रहेको छ error of omission. Error of omission मतलब हुन्छ छुटिहाल्नु। मैले कुनै किसिमको ट्रान्जेक्सन गरेँ तर त्यो बुक्स अफ एकाउन्टमा लेख्न बिर्सेँ। इक्जाम्पलको लागि मैले रामलाई 2000 रुपियाँ दिएँ र एकाउन्टमा लेख्न बिर्सेँ। यो एररलाई एरर अफ ओमिसन भनेर बुझ्ने। अर्को हुन्छ हामीसँग, हामी 1000 दिएर 10,000 लेखिहाल्छौँ। कहिलेकाहीँ कसैले हामीलाई 500 दिएको हुन्छ, हामी 50 रुपियाँ इन्ट्री गरिहाल्छौँ, हैन, एमाउन्ट फरक इन्ट्री गरिहाल्छौँ। हामीले कसैलाई वेजेस दिएका छौँ तर स्यालेरीमा इन्ट्री गरिहाल्छौँ। त यस्तो किसिमको एररलाई हामी भन्छौँ एरर अफ रेकर्डिङ चाहे एरर अफ कमिसन। अर्को हुन्छ हामीसँग, मैले रामको एकाउन्टमा 2000 रुपियाँ बढी लेखिदिएँ। एकाउन्टिङ गर्दाखेरि रामको एकाउन्टमा 2000 रुपियाँ बढी लेखिदिएँ। अब म यसलाई ब्यालेन्स गर्नको लागि श्यामको एकाउन्टमा 2000 रुपियाँ कम लेखिदिन्छु। ठिक, अर्को इक्जाम्पल, मैले वेजेसमा 2000 रुपियाँ खर्च गरेँ तर 4000 लेखिसकेँ, हैन, 2000 बढी लेखिसकेँ। अब यसलाई मेन्टेन गर्नको लागि मैले स्यालेरी एकाउन्टमा 2000 रुपियाँ कम लेखिदिएँ। त यस्तो किसिमको एररलाई हामी भन्छौँ एरर अफ कम्पेन्सेसन। ठिक, अनि लास्टमा रहेको छ जस्तै हामी एउटै ट्रान्जेक्सनलाई दुईचोटि लेखिदियौँ, हैन। इक्जाम्पलको लागि हामी गुड्स किनेर ल्यायौँ तर दुईचोटि त्यो गुड्सको इन्ट्री गऱ्यौँ भने यसलाई हामी भन्छौँ एरर अफ डुप्लिकेसन। ठिक छ, यसलाई हामी भन्छौँ एरर अफ डुप्लिकेसन। डुप्लिकेट भयो, दुईचोटि इन्ट्री भयो, तिनचोटि इन्ट्री भयो, त्यसलाई हामी एरर अफ डुप्लिकेसन भन्छौँ। अब यो टु साइडेड एररलाई सल्भ गर्नको लागि केही स्टेप्सहरू छ, केही थिङ्सहरू छ जसलाई हामी रिमेम्बर गर्नुपर्छ। फर्स्टमा हामीसँग छ क्वेसन पढिसकेपछि हामीले करेक्ट इन्ट्री थाहा हुनु पर्यो, करेक्ट जर्नल इन्ट्री। क्वेसनबाट हामी रङ इन्ट्री पत्ता लगाउँछौँ, त्यसलाई लेख्छौँ र यो करेक्ट इन्ट्री र रङ इन्ट्री यो दुवैलाई स्टडी गरेर हामी रेक्टिफाइड इन्ट्री पत्ता लगाउँछौँ र आफ्नो जर्नल इन्ट्रीमा, रेक्टिफिकेसन इन्ट्रीमा लेख्छौँ। र यसलाई पत्ता लगाउने हामीसँग एउटा सिम्पल म्याथमेटिकल फर्मुला छ। फर्मुला हो rectified entry equal to correct entry divided by wrong entry. Rectified entry equal to correct entry divided by wrong entry. अब हामीसँग करेक्ट इन्ट्रीमा छ ए बाई बी, बुझ्ने यसरी ए बाई बी, र यसरी छ डिभाइड Divide C by B. यो डिभाइडको सिम्बलको लेफ्टपट्टि एउटा माथि सी छ, तल बी छ, त डिभाइडको सिम्बलको लेफ्ट पछि हामी ए बाई बी, यो डिभाइडलाई जब हामी मल्टिप्लाईमा चेन्ज गर्छौँ त डिभाइड सिम्बलको लेफ्ट पछि भएको नम्बर होस् चाहे अल्फाबेट होस्, त्यो पनि तिनीहरूको पनि पोजिसन चेन्ज हुन्छ। माथिवाला तल गइहाल्छ, तलवाला माथि गइहाल्छ। जसरी हामी बीबाट बी काट्न मिल्यो अनि हाम्रो फाइनल एन्सर आउँछ ए बाई सी, ठिक। त सेम हामी के गर्ने भने यहाँ हेर त, यो डिभाइडवाला भित्र हेर त, हामी बीबाट बी काट्न मिल्यो, डाइरेक्ट प्रोसेसलाई मल्टिप्लाई गरेर लमराउने काम हामी गर्दैनौँ, ठिक। बीबाट बी काट्ने अनि डिभाइड पछि जुन बाँचिहाल्छ, जस्तै कि डेबिट साइडमा बाँचेको छ भने त्यसलाई क्रेडिट गरेर इन्ट्री गर्ने, माथिपट्टि बाँचिहाल्छ, माथिपट्टि डेबिट हुन्छ, तलपट्टि क्रेडिट, माथिपट्टि बाँचिहाल्छ भने त्यसलाई क्रेडिट गरेर इन्ट्री गर्ने, तलपट्टि बाँचिहाल्छ भने त्यसलाई डेबिट गर्ने। यानि कि यो डिभाइडको लेफ्टतिर जुन बाँचिहाल्छ, डेबिटमा बाँचियो भने क्रेडिटमा इन्ट्री गर्ने, क्रेडिटमा बाँचियो भने डेबिटमा इन्ट्री गर्ने, ठिक। मतलब माथि उल्टाइदिनु छ के, wrong entry, W for wrong entry र डब्लु फर उल्टा, डब्लु फर रङ इन्ट्री र डब्लु फर उल्टा याद गर्ने, डब्लु फर रङ इन्ट्री र डब्लु फर उल्टा, उल्टाइदिने। डिभाइडको लेफ्टतिर, डिभाइडको यतातिर सी बाई बीमा बी कट्यो, सी माथि छ, माथि मतलब माथि हुन्छ डिआर, तल हुन्छ सिआर, त माथि बाँच्यो भने डेबिटमा बाँच्यो, यसलाई उल्टा गर्ने, क्रेडिटमा लेख्ने, अनि तल बाँचिहाल्यो भने क्रेडिटमा बाँच्यो, यसलाई उल्टा गर्ने, डेबिटमा लेख्ने, ठिक छ। यो रुल भयो। यति रुल हामीलाई याद भयो भने, यति रुल हामीलाई थाहा भयो भने हामी मजाले टु साइडेड इन्ट्री गर्न सक्छौँ, ठिक छ। ल मुभ गरौँ त हामी अलिकति। फर्स्टमा हामी हेरौँ इरर अफ प्रिन्सिपल। इक्जाम्पल छ हामी machinery purchase for rupees 500 was passed through the purchase account. यसको करेक्ट इन्ट्री हुन्छ machinery account DR to cash account, अनि रङ इन्ट्री हुन्छ purchase account DR to cash account. Machinery किन्यो तर पर्चेज एकाउन्टमा लेखिदियो, मसिनरी किन्यो त यसको इन्ट्री हुन्छ मसिनरी एकाउन्ट डिआर, तर हामी मिस्टेकले पर्चेजमा लेखिदिएका छौँ भने purchase account DR to cash. अब यहाँ के हुन्छ भने क्यास र क्यास काटिदिने, यहाँ डिभाइड हुन्छ, correct entry divided by wrong entry. Cash cash काटिदिने, डिभाइडको उतापट्टि जे बाँचिहाल्छ त्यसलाई उल्टा गरेर इन्ट्री गर्ने, डेबिटमा बाँचेको छ भने क्रेडिट गरेर इन्ट्री गर्ने, क्रेडिटमा बाँचिहाल्छ भने डेबिट गरेर इन्ट्री गर्ने। डिभाइडको उतापछि रङ इन्ट्री छ, W for wrong, W for उल्टा, उल्टाइदिने, ठिक। त हाम्रो हुन्छ इन्ट्री, करेक्ट इन्ट्री, हाम्रो रेक्टिफाइड इन्ट्री के हुन्छ, machinery account DR to purchase account. Purchase डेबिटमा बाँचेको थियो अनि डेबिटको उल्टा के हुन्छ, डिभाइड पछि बाँचेकोलाई के गर्ने, उल्टा गर्ने, ठिक। पर्चेस डिआरमा छ भने के गर्ने, यसलाई सिआर गर्ने, यति गर्दा हाम्रो सक्यो। त्यसपछि नेक्स्टमा छ हामीसँग error of omission. Error of ओमिसनको मतलब लेख्न बिर्स्यो, त जुन कुरा हामी लेख्न बिर्स्यौँ त्यसलाई के गर्ने, फेरि आफ्नो एकाउन्ट्समा लेख्ने। Wages paid rupees 1000 was omitted to record in the book. हामी वेजेस 1000 पेड गऱ्यौँ तर आफ्नो बुकमा लेख्न बिर्सिसक्यौँ, त्यसलाई के गर्ने, आफ्नो बुकमा लेख्ने। त सिम्पल यसको जर्नल इन्ट्री बनाउने, wages account DR to cash account. यसको इन्ट्री के हुन्छ, wages account DR to cash account. यति गर्दा हाम्रो यो पनि सकिहाल्छ, ठिक। त्यसपछि हामीसँग छ error of commission or recording. यसमा मैले के भनेको थिएँ, कसैले मैले 1000 रुपियाँ दिएर 1000 भन्दा बढी लेखिहालेँ, चाहे 1000 भन्दा कम लेखिहालेँ, अथवा वेजेस दिए स्यालेरीमा लेखिहालेँ, यस्तो किसिमको मिस्टेकलाई हामी भन्छौँ इरर अफ कमिसन। इक्जाम्पल हेरौँ, wages paid rupees 500 was recorded in salary account. हामी वेजेस पेड गऱ्यो 500, तर त्यसलाई स्यालेरी एकाउन्टमा लेखिसक्यो, त वेजेस पेडको इन्ट्री करेक्ट इन्ट्री हुन्छ wages account DR to cash account, तर हामी मिस्टेकले लेखेछौँ स्यालेरीमा, त हाम्रो रङ इन्ट्री भयो salary account DR to cash account. Correct entry भयो वेजेस पेडको wages account DR to cash, तर एकाउन्टेन्टले के गरेको छ, salary account DR to cash गरेको छ, ठिक। अब यहाँ बिचमा हुन्छ डिभाइड, रेक्टिफाइड इन्ट्रीको फर्मुला हो correct entry divided by wrong entry, W for wrong, W for उल्टा। रङ इन्ट्रीमा जुन काटिसकेपछि बाँचिहाल्छ, डेबिटमा बाँच्यो भने क्रेडिट गरेर उल्टा गर्ने, क्रेडिट साइडमा बाँच्यो भने डेबिट साइड गरेर उल्टा गर्ने, इन्ट्री गर्ने। Wrong, W for wrong, W for उल्टा, उल्टा हुने काम गर्ने। क्यास, यहाँको क्यास र यहाँको क्यास कटिहाल्छ। अब यहाँ के बाँच्यो, स्यालेरी एकाउन्ट डिआर, स्यालेरी डिआरमा बाँच्यो भने यसलाई कहाँ इन्ट्री गर्ने, सिआरमा इन्ट्री गर्ने। त हाम्रो रेक्टिफाइड इन्ट्री बन्छ wages account DR to salary account, ठिक छ। यति गरिसकेपछि अब हामी नेक्स्टमा जान्छौँ। हामीसँग छ इरर अफ कम्पेन्सेसन। जस्तै राममा 2000 मैले बढाएर लेखेँ त उसलाई ब्यालेन्स गर्नको लागि मैले श्यामको एकाउन्टमा घटाइदिएँ, अथवा हरिको एकाउन्टमा मैले बढाएर लेखिदिएँ भने सीताको एकाउन्टमा म घटाएर लेख्छु। यसलाई हामी भन्छौँ एरर अफ कम्पेन्सेसन। इक्जाम्पल हामीसँग छ salary account overcast by rupees 2000 compensated by, केले कम्पेन्सेट गर्यो? इलेक्ट्रिसिटी चार्ज अन्डरकास्ट 2000। स्यालेरी एकाउन्टमा 2000 बढी लेखेको थियो, यसलाई इलेक्ट्रिसिटी एकाउन्टमा के गरिदियो? इलेक्ट्रिसिटी एकाउन्टमा के गरिदियो? 2000 घटाइदियो। त ओभरकास्ट मतलब अपोजिट साइडमा एन्ट्री गर्ने। स्यालेरी एकाउन्ट खर्च हो, डेबिट हुन्छ, अनि ओभरकास्टको मतलब अपोजिट, डेबिटको अपोजिट के भयो? क्रेडिट। त हाम्रो स्यालेरी गयो क्रेडिटमा, अनि इलेक्ट्रिसिटी चार्ज अन्डरकास्ट 2000, अन्डरकास्ट मतलब सेम साइड, इलेक्ट्रिसिटी डिआर हो, अनि सेम साइड मतलब डिआरमा एन्ट्री गर्ने, इलेक्ट्रिसिटी एकाउन्ट डिआर 2000 र 2000, 2000 र 2000 हाम्रो सकियो। ठिक, त्यसपछि छ हामीसँग एरर अफ डुप्लिकेसन। डुप्लिकेसनको मतलब एउटै एन्ट्रीलाई दुई दुईचोटि एन्ट्री गरिदिनु, त्यसलाई भन्छ हामी एरर अफ डुप्लिकेसन। ठिक छ, यसमा के हुन्छ भने हामी सपोज कुनै व्यक्तिलाई 500 रुपियाँ दियो भने त्यसलाई दुई दुईचोटि एन्ट्री गरिहाल्यौँ, त्यसलाई हामी भन्छौँ एरर अफ डुप्लिकेसन। ठिक, यसमा हेरौँ त purchase furniture of rupees 5000, 5000को furniture किन्यो, वाज जर्नलाइज ट्वाइस, कतिचोटि जर्नलाइज गरेको छ भने दुईचोटि जर्नलाइज गरेको छ। मतलब furniture account DR to cash account एकचोटि लेख्यो, फेरि अर्कोचोटि पनि लेख्यो furniture account DR to cash account, एकचोटि त क्यान्सल गर्नु पर्यो। अनि याद गर्ने, क्यान्सल गर्नको लागि हामीले अपोजिट इन्ट्री गर्नुपर्छ, उल्टा इन्ट्री गर्नुपर्छ। त हामी क्यान्सल गर्नको लागि के गर्ने? फर्निचर एकाउन्ट डेबिट थियो त्यसलाई क्रेडिट गर्ने, क्यास एकाउन्ट क्रेडिट हुन्छ त्यसलाई डेबिट गर्ने, अनि हाम्रो सल्युसन बनिहाल्छ। ठिक, यो भयो इक्जाम्पल। यति सक्दा अब हामी लाग्छौँ एक्सर्साइजतर्फ। ल हेरौँ, हामी पार्ट थ्रीको भिडियोमा क्वेसन नम्बर थ्रीसम्म सल्युसन गरेका थियौँ। पार्ट थ्रीको भिडियोमा क्वेसन नम्बर यो थ्रीको ए, पार्ट थ्रीमा हामी क्वेसन नम्बर थ्रीको ए र थ्रीको बी गरेका थियौँ। त आज पार्ट फोरमा हामी क्वेसन नम्बर फोरको ए र फोरको बी गर्छौँ। ओके, ल फोरको ए को आईमा हेरौँ। Credit sales to Rita rupees 2000 debited to her account. Credit sales to Rita 2000 debited to her account. रितालाई हामी 2000को सामान बेच्यौँ, तर रिताको एकाउन्टमा 200 मात्र इन्ट्री भयो, अन्डरकास्ट भयो। त रिताको एकाउन्टमा डेबिट साइडमा के भयो त? अन्डरकास्ट। अन्डरकास्ट भयो भने सेम साइडमा हामीले इन्ट्री गर्नुपर्छ। फेरि रिताको डेबिट साइडमा हामी इन्ट्री गर्छौँ। रिता एकाउन्ट डिआर डिफरेन्स 2000 गर्नु थियो, 200 गर्यो, 1800 रुपियाँ अहिले गर्न बाँकी छ, त हामी 1800को इन्ट्री गर्छौँ। रिता एकाउन्ट डिआर हामी के लेख्छौँ? Rita account DR to suspense account. यो अहिले वान साइडेड इन्ट्री हो। One sided entry after preparing trial balance. Trial balance बनाइसकेपछिको job error detect हुन्छ त्यसमा वान साइडेड इन्ट्री गर्दाखेरि हामीले सस्पेन्स एकाउन्ट खोल्नुपर्छ। अफेक्टेड एकाउन्ट डिआर भयो भने suspense account CR, affected account CR भयो भने सस्पेन्स एकाउन्ट डिआर। ठिक, यो भयो हाम्रो नम्बर वानको इन्ट्री कम्प्लिट। त्यसपछि अब हामी नम्बर टूमा हेर्छौँ। नम्बर टूमा के छ भने advertisement expenses 300 was posted in the ledger as 3000। खर्च भयो 300, तर पोस्ट कति गरिदियो? 3000। ओभरकास्ट गरिदियो। एक्सपेन्सेसलाई ओभरकास्ट, ओभरकास्ट मतलब अपोजिट, अनि एक्सपेन्स मतलब डिआर, त डिआरको अपोजिट के हुन्छ? सिआर। त एडभर्टिजमेन्ट एक्सपेन्सेसलाई के गर्ने? सिआर गर्ने। यहाँ हेरौँ त 2 नम्बरमा एडभर्टिजमेन्ट एक्सपेन्सेसलाई हामी सिआर गर्छौँ 2700ले, अनि डिआरमा हामी सस्पेन्स एकाउन्ट खोल्छौँ 2700ले। यो 2 नम्बरको पनि इन्ट्री हामी गऱ्यौँ। अब हामी जाने 3 नम्बरमा। त्रिपलाईमा के भनेको छ? Rupees 1000 cash paid to Hari posted at rupees 100 in Hari account. हामीले हरिलाई 1000 रुपियाँ दियो, तर हरिको एकाउन्टमा 100 रुपियाँ मात्र लेख्यो। हरिको एकाउन्ट, हरिलाई पैसा दिएपछि हरि एकाउन्ट डेबिट हुन्छ अनि क्यास एकाउन्ट क्रेडिट हुन्छ, यानि कि हरिको एकाउन्टमा अन्डरकास्ट भयो, डेबिट साइडमा अन्डरकास्ट भयो, त अन्डरकास्ट मतलब सेम, अनि हरि एकाउन्टलाई डेबिट गर्नु छ, यानि कि फेरि डेबिटमै इन्ट्री हामी गर्छौँ। हरि एकाउन्टको फेरि डेबिटमा इन्ट्री हामी गर्छौँ, हरि एकाउन्टको डेबिटमा। हरि एकाउन्ट डिआर 900, 1000 गर्नु थियो, 100 रुपियाँ गरेको थियो, मतलब 900 अझै गर्नुपर्छ। त Hari account DR 900 to suspense account 900। ठिक, being under debit in Hari account now rectified. Hariko एकाउन्टमा under debit भएको थियो, यानि कि हरिको एकाउन्टको डेबिट साइडमा कम लेखेको थियो, ठिक, अन्डरकास्ट गरेको थियो। अन्डरकास्ट मतलब सेम साइडमा इन्ट्री गर्ने, हरिको एकाउन्टले फेरि डेबिट गर्ने। ओके, ल नेक्स्ट 4 नम्बरमा हामी हेरौँ अब। Cash received from Mister Mahesh rupees 4000 wrongly debited to his account. महेशबाट 4000 रुपियाँ आयो, महेशको एकाउन्टलाई क्रेडिट गर्नुपर्छ, तर मिस्टेकले एकाउन्टेन्टले के गरेको छ? डेबिट गरिदिएको छ, रङ साइडमा एन्ट्री गरिदिएको छ। त रुल याद गर्ने जहिले पनि रङ साइडमा एन्ट्री भयो भने डेबिटमा गर्नु छ तर क्रेडिटमा एन्ट्री भयो, चाहे क्रेडिटमा गर्नु छ अनि डेबिटमा एन्ट्री भयो, त यो बेलामा हामी एमाउन्टलाई डबल गर्छौँ अनि राइट साइडमा करेक्ट एन्ट्री गर्छौँ। ठिक, महेशको एकाउन्ट, महेशसँग पैसा आएको छ त महेशको एकाउन्ट क्रेडिट हुनुपर्छ 4000ले, तर डेबिट भएको छ। महेशको एकाउन्ट 4000ले क्रेडिट हुनुपर्छ तर डेबिट भएको छ। त के गर्ने? महेशको एकाउन्टलाई क्रेडिट गर्ने, 4000ले होइन 8000ले, एमाउन्टलाई डबल गर्ने। महेश एकाउन्टलाई क्रेडिट गर्ने, to Mister Mahesh account credit भयो 4000 इन्टु 2 8000, अनि सस्पेन्स एकाउन्टलाई डेबिट गर्ने 8000ले। यति गर्दा हामी फोरको ए सक्यौँ। अब हामी जान्छौँ फोरको बीमा। ल, अब हामी जान्छौँ फोरको बीमा। फोरको बीमा हेरौँ त साथीहरू, फोरको उहाँ आई भयो, फोरको डबल I हेरौँ। अब payment made to Ram rupees 10,000 होइन, आईमा credit sales to Hari, credit sales to Hari 5,000 were posted in the credit side of his account. हरिलाई मैले 5000को सामान बेचेँ, हरिको एकाउन्टलाई डेबिट गर्नुपर्छ तर हरिको एकाउन्ट क्रेडिट भयो। यो पनि महेशको एकाउन्ट जस्तै एन्ट्री हुन्छ। हरिको एकाउन्टलाई के गर्नुपर्छ? डेबिट, तर के गरेको छ? क्रेडिट गरेको छ। त हामी डेबिट साइडमा एमाउन्टलाई डबल गरेर एन्ट्री गर्छौँ। हरिको एकाउन्टलाई डेबिट साइडमा एमाउन्टलाई डबल गर्छौँ, 5000 इन्टु 2 10,000 अनि टु सस्पेन्स एकाउन्ट 10,000। यति गर्दा हाम्रो फोरको बीको why complete. अब फोरको बीको double I, payment made to Ram rupees 10,000 was not posted in Ram account. रामलाई 10,000 रुपियाँ दियो तर उसको एकाउन्टमा लेखेको छैन। लेखेको छैन भने के गर्ने? यसलाई लेख्ने। यसको इन्ट्री के गर्ने? Ram account DR to suspense account. रामलाई क्यास दिए, रामलाई क्यास वान साइडेड एरर हो, याद गर्ने। रामलाई क्यास दियो र रामको एकाउन्टमा लेख्न बिर्स्यो, क्यास एकाउन्टमा लेख्न बिर्सेको छैन, रामको एकाउन्टमा मात्र लेख्न बिर्सेको छ। त हामी रामको एकाउन्टमा लेख्ने, राम एकाउन्ट डिआर 10,000 टु सस्पेन्स एकाउन्ट 10,000, सक्यो। त्यसपछि आयो total of debit side of rent account overcast 1500। Rent एकाउन्टको debit side overcast भयो। डेबिट साइड ओभरकास्ट मतलब अपोजिट इन्ट्री गर्ने क्रेडिटमा, त रेन्टलाई के गर्ने? क्रेडिट गर्नुपर्छ। रेन्टलाई credit to rent account 1500, suspense account DR 1500। Rent account DR भएको छ, ओभरकास्ट भएको छ भने अपोजिट रेन्टलाई अब सिआर गरिदिने, सल्युसन भइहाल्छ। ओकर बादमे हमी के करेम सन 4 number, cash received from Sudeep rupees 2000 wrongly debited to his account. Cash received from Sudeep, सुदीपबाट cash आयो 2000 तर रङली उसको एकाउन्टमा डेबिट भयो। के भयो त? डेबिट। यसको इन्ट्री हुन्छ cash account DR to Sudeep. सुदीपलाई credit गर्नु पर्ने ठाउँमा डेबिट भएको छ त हामी सुदीपलाई क्रेडिट गर्छौँ, त्यो पनि एमाउन्टलाई डबल गरेर। त यहाँ हुन्छ सुदीपलाई क्रेडिट गर्छौँ एमाउन्टलाई डबल गरेर, 2000 इन्टु 2 करेमसन त हो जाइ 4000। त टु सुदीप एकाउन्ट 4000 अनि सस्पेन्स एकाउन्ट डिआर 4000। यति सक्दा हाम्रो वान साइडेड इरर कम्प्लिट। अब हामी मुभ गर्छौँ टु साइडेड इररमा। टु साइडेड इररमा फर्स्टमा हामी गर्छौँ error of principle. Two sided इररमा हामी पहिला के गर्छौँ? Error of principle. Error of प्रिन्सिपलको पनि पहिला क्वेसन नम्बर 5 को ए गर्छौँ। क्वेसन नम्बर 5 को ए हामी गर्छौँ। ल, क्वेसन नम्बर 5 को ए क्वेसन हामी हेरौँ त पहिला के भनेको छ। क्वेसन नम्बर 5 को A, depreciation and machinery 1000 was entered in plant account. Depreciation on machinery entered in plant account. म्यासिनरीमा depreciation charge गर्नुपर्ने छ तर प्लान्ट एकाउन्टमा एन्ट्री गरिदियो। करेक्ट इन्ट्री हुन्छ depreciation account DR to machinery account, तर एकाउन्टेन्टले के गर्यो? Depreciation account DR to plant account गरिदियो। यहाँ हामी के गर्छौँ? सबभन्दा पहिला त काट्ने काम गर्छौँ। सेम साइड पहिला हेर्ने, दुवैतिर सेम साइडमा यसको पनि माथिवाला यसको पनि माथिवाला मिल्यो भने काट्ने, यसको पनि तलवाला यसको पनि तलवाला मिल्यो भने मात्र काट्ने, नत्र नकाट्ने। त हामी यसको डेप्रिसिएसन काट्छौँ, यसको डेप्रिसिएसन काट्छौँ।
ठिक। अनि रङ इन्ट्रीमा क्रेडिट साइडमा बाँचेको हुन्छ त्यसलाई डेबिट गर्ने, डेबिट साइडमा जुन बाँचेको हुन्छ त्यसलाई क्रेडिट गर्ने, ठिक छ। त अब हाम्रो हुन्छ प्लान्ट एकाउन्ट। रङ इन्ट्रीमा के बाँच्यो? प्लान्ट एकाउन्ट क्रेडिटमा, त्यसलाई हामी डेबिट गर्छौँ। माथि हेर त, माथि हेर्ने त प्लान्ट एकाउन्ट डिआर अनि मसिनरी एकाउन्टलाई सिआर गर्नु छ भने टु मसिनरी एकाउन्ट 1000 1000, न्यारेसन यहाँबाट हेरेर आफै लेख्ने, ठिक छ। अब हामी यो वानको हाम्रो कम्प्लिट। अब हामी जान्छौँ 2 नम्बरमा। 2 नम्बरमा के छ भने furniture purchase 500 pass through purchase account. Furniture किन्यो तर पर्चेज एकाउन्टमा इन्ट्री गरिदियो। फर्निचर किन्यो, राइट इन्ट्री के हुन्छ? Furniture account DR 500 to cash account 500, तर एकाउन्टेन्टले के गरेको छ? Purchase account DR to cash account गरेको छ। यहाँ हामी क्यास क्यास काट्छौँ, क्यास क्यास काट्छौँ अनि फर्निचर रङ इन्ट्रीलाई उल्टा इन्ट्री गर्ने, पर्चेज डिआरमा छ भने यसलाई सिआर गर्ने, त furniture account DR to purchase account हुन्छ 500 500। यति गर्दा हाम्रो यो पनि कम्प्लिट हुन्छ, ठिक। त्यसपछि हामी हेर्छौँ अब 3 नम्बरमा। 3 नम्बरमा के छ भने equipment sold for 1500 has been posted in sales book. हामी इक्विपमेन्ट बेच्यो तर मिस्टेकले सेल्स बुकमा लेखिदियो, ठिक। त यसको करेक्ट इन्ट्री हुन्छ cash account DR to equipment account, तर एकाउन्टेन्टले के गरेको छ? Cash account DR to sales account. त यहाँ हामी सेम साइडमा भएको सेम एन्ट्रीलाई काटिदिन्छौँ, क्यास क्यास कटिहाल्छ, सेल्स सिआरमा छ यसलाई डिआर गर्ने, सेल्स एकाउन्ट डिआर अनि इक्विपमेन्ट करेक्टमा सिधा छ भने यसलाई सिधा करेक्ट इन्ट्रीको सिधा इन्ट्री गर्ने, रङ इन्ट्रीलाई उल्टा इन्ट्री गर्ने, टु इक्विपमेन्ट एकाउन्ट 1500 1500। यति गर्दा हाम्रो यो पनि सक्छ। 5 को ए कम्प्लिट। अब हामी जान्छौँ 5 को बी नम्बरमा। ल 5 को बीमा हेरौँ। Depreciation on plant was entered in machinery account. प्लान्टमा depreciation काट्नु थियो तर मसिनरी एकाउन्टमा लेखिदियो। करेक्ट इन्ट्री हुन्छ depreciation account DR to plant अनि रङ इन्ट्री हुन्छ depreciation account DR to machinery. त यहाँ हामी के गर्ने? डेप्रिसिएसनलाई काट्ने अनि मसिनरीलाई डेबिट गर्ने, प्लान्टलाई क्रेडिट गर्ने। Machinery account DR, plant account CR 2000 2000, यो पनि इन्ट्री हाम्रो सकियो। त्यसपछि हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा के छ? 2 नम्बरमा office material purchase for rupees 1500 was pass through purchase. हामी किन्यौँ अफिस मेटेरियल तर इन्ट्री गरिदियो पर्चेज एकाउन्टमा। अफिस मटेरियल किन्यो तर पर्चेज एकाउन्टमा। करेक्ट इन्ट्री हुन्छ office material account DR to cash account, तर एकाउन्टेन्टले के गर्यो? Purchase account DR to cash account गरेको छ। यहाँ पनि क्यास क्यास कटिहाल्छ, रङलाई उल्टा गर्ने, रङ साइडको इन्ट्रीलाई उल्टा गर्ने, पर्चेज डिआरमा छ भने यसलाई सिआर गर्ने। राइट इन्ट्री हुन्छ हाम्रो अफिस मटेरियल एकाउन्ट डिआर, माथि हेर्ने office material account DR to purchase account 1500 1500, यो पनि हाम्रो सक्यो। त्यसपछि हामी नेक्स्टमा जान्छौँ। Machinery sold for 25,000 has been posted in sales book. Machinery बेच्यो तर सेल्स बुकमा इन्ट्री गर्यो। मसिनरी बेच्यो त cash account DR to machinery account, तर इन्ट्री कहाँ गर्यो? Sales, cash account DR to sales. त यहाँ हाम्रो इन्ट्री हुन्छ sales account DR to machinery account, cash कटिहाल्छ, क्यास कटिहाल्छ। ओके ल, अनि राइट इन्ट्री भयो sales account DR to machinery account. त्यसपछि हाम्रो छ नेक्स्टमा क्वेसन नम्बर 6 को A, error of omission, question number 6 A। 6 एमा के भनेको छ भने salary paid 6000 was omitted to record in the book. Salary 6000 दिए तर बुकमा लेख्न बिर्से, त लेख्न बिर्सिसकेको कुराले के गर्ने? एकाउन्टमा आफ्नो इन्ट्री गर्ने, लेख्ने salary account DR to cash account, salary account DR to cash account, entry सकिसक्यो। लेख्न बिर्सेको कुरालाई लेख्ने। Interest receive from Miss Sedrina omitted to record. Miss सेद्रिनाबाट interest लियो तर लेख्न बिर्स्यो, त्यसलाई के गर्ने? हामी इन्ट्री गर्ने cash account DR to interest account, cash account DR to interest account, right entry गर्ने, बस खत्तम। त्यसपछि 3 नम्बरमा छ machinery purchase 5000 was not recorded anywhere. Machinery किन्यो तर कहीँ पनि लेखेन, लेखेन भने के गर्ने? लेख्ने machinery account DR to cash account, machinery account DR to cash account सक्यो। नेक्स्टमा 6 को बीमा paid to Hari 2500 omitted to be posted in his account. हरिलाई तिर्यो तर लेख्न बिर्सियो, त्यसलाई के गर्ने? लेख्ने Hari account DR to suspense account. अब यहाँ मैले सस्पेन्स किन लेखेँ त मात्र हरि एकाउन्टमा लेख्न बिर्सेको छ, क्यास एकाउन्टमा लेख्न बिर्सेको छैन। यो क्वेसन यहाँ नदिनुपर्ने तर दिएको छ। त यहाँ लेख्ने Hari account DR to suspense account, मात्र हरिको एकाउन्टमा लेख्न बिर्सेको छ, किनभने क्वेसनमा हामीले साफ साफ भनिरहेछ, क्वेसनमा साफ साफ भनिरहेछ omitted to Posted to his account, उसको एकाउन्टमा मात्र लेख्न बिर्सियो, ठिक छ। त यहाँ हामी त्यही एन्ट्री गर्छौँ। 2 नम्बरमा छ गुड्स सोल्ड 2000 not recorded, सामान बेच्यो तर कहीँ लेखेन, त cash account DR to sales account यसको एन्ट्री गर्ने। त्यसपछि छ 3 नम्बरमा payment made to Ram 1500 not posted in Ram account, रामलाई पैसा दियो तर रामको एकाउन्टमा लेख्न बिर्स्यो, रामलाई पैसा दियो तर रामको एकाउन्टमा बिर्स्यो, मतलब रामको एकाउन्टमा मात्र लेख्न बिर्सेको छ। त्यसैले यहाँ हामी क्यास एकाउन्ट इफेक्ट हुँदैन, यहाँ हामी सस्पेन्स एकाउन्ट खोल्नुपर्छ, किनभने क्वेसनमा साफ साफ हामीले भनेको छ राम एकाउन्टमा लेख्न बिर्सियो, Ram account DR to suspense account गर्ने। त्यसपछि हामीसँग छ 4 नम्बरमा goods sold to Ramesh rupees 1500 omitted to be recorded in the book, रमेशलाई 1500 को सामान बेच्यो तर लेख्न बिर्सिसक्यो, त्यसको के गर्ने, एन्ट्री गर्ने Ramesh account DR to sales account 1500 1500। यति गर्दा हाम्रो 6 को बी पनि कम्प्लिट, ठिक छ। अब हामी गर्छौँ 7 को ए। 7 को एमा के छ हेरौँ त एकचोटि साथी। Depreciation on furniture was recorded at 2500, recorded at 500। Depreciation on furniture 2500 recorded as 500। Undercast हो, अन्डरकास्टको सिचुएसनलाई सेम साइडमा एन्ट्री गर्ने। यसको एन्ट्री हुन्छ depreciation account DR to depreciation कहाँ गयो 6, क्वेसन के छ, depreciation on furniture 2500 recorded as 500 हो, त depreciation account DR to furniture account 2500 लेख्ने सट्टामा 500 लेखेको थियो, मतलब 2000 अझै लेख्नु पर्यो, हामी लेख्यौँ, ठिक छ। 7 को ए को डबल आईमा के छ, वेजेस पेड 1500 वाज 2500, वेजेस 1500 दियो, ठिक छ, तर 2500 लेखिदियो। ओभरकास्टमा अपोजिट साइडमा एन्ट्री गर्ने, वेजेसलाई सिआर गर्ने, cash account DR to wages account, ठिक छ, 1000 डिफरेन्स पैसालाई यहाँ एन्ट्री गर्ने। त्यसपछि छ हामीसँग purchase of rupees 1400 from salon was passed in books as 140, 1400 को सामान किन्यो तर 140 मात्र लेख्यो। अन्डरकास्ट मतलब same side, purchase account DR to salon account गर्ने, सेम साइडमा purchase account DR to salon account गर्ने, 1260 रुपियाँ डिफरेन्स पैसालाई एन्ट्री यहाँ गर्ने, ठिक छ। त्यसपछि हामीसँग हुन्छ 4 नम्बरमा sales to Ram rupees 4700 recorded as 3700, रामलाई सामान बेच्यो 4700 को तर सेल्स बुकमा कति लेख्यो 3700 मात्र लेख्यो। अन्डर रिकर्डेड सेम साइडमा एन्ट्री गर्ने, सेम साइड हुन्छ Ram account DR to sales account, Ram account DR to sales account 1000 को डिफरेन्स छ, 1000 एन्ट्री गर्ने, ठिक छ। 7 ए कम्प्लिट। त्यसपछि जाने 7 बीमा, 7 को बीमा जाने, 7 बीमा, ल 7 को बी को 1 मा goods purchase of rupees 10,000 wrongly enter through the sales book, goods purchase of 10,000 wrongly enter through sales book, सामान किनेको छ तर सेल्स बुकमा एन्ट्री गरेको छ, सामान किनेको छ, रङ एन्ट्री हुन्छ purchase account DR to cash account, तर एकाउन्टेन्टले के गरेको छ cash account DR to sales, यसलाई सेल्स बुझेर ट्रिटमेन्ट गरेको छ, ठिक छ। त यहाँ हामीले काट्न मिलेन, हामी रङ इन्ट्रीमा भएको ट्रान्जेक्सनलाई उल्टा गर्ने, क्यास डिआरमा छ भने सिआर भइहाल्छ, सेल्स सिआरमा छ भने डिआर भइहाल्छ, यानि कि करेक्ट इन्ट्रीमा पर्चेज एकाउन्ट डिआर, यतातिर रङ इन्ट्रीको सेल्सलाई एकाउन्टलाई डिआर गर्ने, यतातिरको क्यास सिआर, यतातिरको क्यास सिआर अनि यतातिरको क्यास डिआरमा छ भने यसलाई पनि सिआर, त दुवै सिआर सिआर जोडेर 20,000 भइहाल्छ, ठिक। यसलाई यसरी इन्ट्री गर्ने। त्यसपछि हामीसँग छ 1 पछि हामीसँग छ अब 2 नम्बरमा, 2 नम्बरमा के छ, rent paid 5500 was recorded as 4500 under recorded, त के गर्ने सेम साइडमा फेरि इन्ट्री गर्ने, rent account DR to cash account 1000 1000। Journal entry थाहा हुनुपर्छ साथी यो गर्नको लागि, तपाईँहरूलाई जर्नल इन्ट्रीको रुल्सहरू पनि हेर्नुहोला। त्यसपछि छ 3 नम्बरमा goods purchase from Ram 63,000 was recorded as 36,000, रामसँग सामान किनेको छ 63,000 को तर 36,000 लेखेको छ, अन्डरकास्टको सिचुएसन भयो, अन्डरकास्टको सिचुएसनलाई सेम साइडमा purchase account DR to Ram account र डिफरेन्स पैसा 27,000लाई हामी एन्ट्री गर्छौँ, ठिक छ। त्यसपछि नेक्स्टमा जाने 4 नम्बरमा छ sales to Miss Pratibha rupees 9500 recorded as 8500 in sales book. प्रतिभालाई सामान बेचेको छ 9500को, तर रेकर्डिङ गरेको छ 8500को। यो पनि अन्डरकास्ट हो, सेम साइडमा इन्ट्री गर्ने। Pratibha account DR to sales account र डिफरेन्स पैसालाई एमाउन्ट कल्युममा राखिदिने, सल्युसन सकियो। त्यसपछि अब हामी गर्छौँ 8को ए नम्बरमा, 8को ए नम्बरमा जाने। ल, 8को एमा के छ? Amount receive from Miss Pratibha of rupees 4000 was recorded in Pratima account. प्रतिभाबाट 4000 रुपियाँ लियो तर प्रतिमाको एकाउन्टमा एकाउन्टेन्ट लेखिदियो। यसको करेक्ट इन्ट्री हुन्छ cash account DR to Miss Pratibha account, तर एकाउन्टेन्टले के गरेको छ? प्रतिमाको एकाउन्टमा इन्ट्री गरेको छ। क्यास र क्यास कटिहाल्छ अनि रङ साइडमा भएको प्रतिमा क्रेडिटमा छ, यसलाई डेबिट गर्ने, त Pratima account DR to Pratibha account भइहाल्छ गर्ने। त्यसपछि 1को कम्प्लिट भएपछि अब हामी 2 नम्बरमा जाने। 1 कम्प्लिट, 2मा जाने। Wages paid 500 was recorded in salary account. Wages paid गर्यो तर स्यालेरी एकाउन्टमा लेखिदियो। यसको करेक्ट इन्ट्री हुन्छ wages account DR to cash, तर एकाउन्टेन्टले स्यालेरी एकाउन्टमा लेखिदिएको छ salary account DR to cash. Cash र क्यासलाई काटिदिने। वेजेस एकाउन्ट, अब यसको करेक्ट इन्ट्री के हुन्छ? Wages account DR to salary. Salary यहाँ डिआरमा बाँचेको छ, यसलाई के गर्ने? सिआरमा लिएर जाने। यहाँ स्यालेरी सिआर 500 500 सक्यो। त्यसपछि नेक्स्टमा जाने। गुड्स पर्चेस 6000 wrongly enter through the sales book. सामान किनेको छ तर सेल्स बुकमा इन्ट्री भयो। सामान पर्चेस गर्यो तर सेल्स बुकमा, त करेक्ट इन्ट्री हुन्छ purchase account DR to cash. अनि एकाउन्टेन्टले के गरेको छ? सेलमा इन्ट्री गरिदिएको छ। त यसलाई पनि हामी उल्टाएर इन्ट्री गर्छौँ। सेम वान जस्तै हामी, सेम वान होइन, माथिको क्वेसन थियो नि हामीसँग, यहाँ हेरौँ त, माथि हामीसँग क्वेसन थियो 7को बीको आई जस्तै, सेम 7को बीको आई जस्तै इन्ट्री गर्ने। 8को ए को थ्रीमा, 8को ए को थ्रीमा के हुन्छ भने purchase account DR, purchase account DR अनि रङ इन्ट्रीमा सेल्स सिआर छ, यसलाई पनि डिआर गर्ने, sales account DR to cash account. एमाउन्टलाई हेर्ने, क्यास यहाँ सिआरमा छ अनि रङ साइडमा डिआरमा छ, त रङमा भएको क्यास डिआरमा भएको क्यासलाई के गर्ने? सिआरमा लिएर जाने अनि 6000 यसको 6000 यसको 12,000 यहाँ ल्याएर इन्ट्री गर्ने। त्यसपछि 4 नम्बरमा हामीसँग के छ हेरौँ त। 4 नम्बरमा हामीसँग छ credit sales of 5000 to Satish has been recorded to purchase book. सामान बेचेको छ तर पर्चेस बुकमा इन्ट्री भयो। सामान बेचेको छ भने Satish account DR to sales हुनु पर्यो, तर यहाँ purchase account DR to Satish भइहालेको छ, पर्चेस भइहालेको छ। त यसलाई हामी इन्ट्री के गर्छौँ? Satish account DR to sales account to purchase account. एमाउन्टको कलिममा यसरी एमाउन्टलाई राख्ने, सल्युसन सकिहाल्यो। यहाँ कुनै पनि कट्दैन, हेर्ने यहाँ कुनै पनि एकाउन्ट्सहरू कट्दैन। पर्चेज एकाउन्ट डिआरमा छ, सिआरमा गइहाल्छ। रङ साइडको पर्चेज डिआरमा भएको पर्चेजलाई के गर्ने? सिआर गर्ने। अनि सतीश सिआरमा भएकोलाई के गर्ने? डिआर गर्ने। यति गर्दा हाम्रो सकिहाल्छ। ठिक छ, यति गर्दा हाम्रो 8को बी पनि, 8को ए पनि सकियो। अब हामी जान्छौँ 8को बीमा। 8को बी पनि 8को ए जस्तै छ। 8को बी हेरौँ त साथी एकचोटि। 8को बीको आईमा छ gold sold to Raj for 5000 was wrongly debited to Saj account. राजलाई सामान बेच्यो, साजको एकाउन्टमा लेखिदियो। करेक्ट इन्ट्री हुन्छ Raj account DR to sales account. अनि एकाउन्टेन्टले के गरेको छ? Saj account DR to sales account. त यहाँ हामीले सेल्सलाई काट्छौँ,
एक चीज देखाएँ।
सेल्सलाई काट्छौँ अनि राज एकाउन्टलाई डिआर गर्छौँ अनि साज एकाउन्टलाई सिआर गर्छौँ। ओके, यति गरिसकेपछि अब हामी जान्छौँ नेक्स्टमा। हामी नेक्स्टमा जान्छौँ paid salary but wrongly enter to wages account. Salary तिर्यो तर मिस्टेकले वेजेस एकाउन्टमा इन्ट्री भइसक्यो। स्यालेरी तिर्यो तर वेजेस एकाउन्टमा इन्ट्री भयो, त यसलाई के गर्ने? Salary account DR to cash तर wages account DR to cash भएको छ, त यो टु क्यास टु क्यास कटिहाल्छ अनि करेक्ट इन्ट्री हुन्छ salary account DR to wages account. ठिक छ, यति सक्दा हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा हामी जान्छौँ। नेक्स्टमा के छ? Goods purchase 6000 wrongly enter through the sales book. सामान किनेको छ तर सेल्स बुकमा इन्ट्री भयो। Purchase account DR to cash account तर भइहालेको छ सेल्स एकाउन्टमा इन्ट्री। त यसलाई हामी के गर्ने? सेम क्वेसन नम्बर माथिको जस्तै 8को 8 को ए को सीमा, 8 को ए को 3 नम्बर, 4, 3 नम्बर, 3 नम्बरमा चाहिँ हामी इन्ट्री गरेका थियौँ, त्यही यहाँ 8 को बी को पनि 3 नम्बरमा हामी सेम इन्ट्री गर्छौँ। पर्चेसलाई डिआर, सेल्सलाई डिआर र क्यासलाई सिआर गर्छौँ डबल एमाउन्टले। सेम इन्ट्री हो, 8 को ए को 3 र 8 को बी को 3 सेम हो। यहाँबाट हेरेर गर्ने सबैजना, ठिक छ। त्यसपछि हामीसँग छ 4 नम्बरमा, 8 को बी को 4 नम्बरमा हामीसँग छ, हेरौँ त साथीहरू एकचोटि, 8 को बी को 4 नम्बरमा छ credit sales of 6000 to Shubh has been recorded as purchase book. सामान बेचेको छ तर पर्चेस बुकमा रेकर्डिङ भयो। सामान बेचेको छ भने शुभ टु सेल्स तर पर्चेस टु शुभ भइहालेको छ। त्यसमा हामी शुभ एकाउन्टलाई डिआर गर्ने, शुभ एकाउन्टलाई डिआर 6000 यहाँको र 6000 रङ इन्ट्रीको 12,000, अनि to sales account to purchase account भयो। यति गर्दा हाम्रो सकिहाल्छ। सेल्स एकाउन्टमा सेल्सवाला पैसा, पर्चेस एकाउन्टमा पर्चेसवाला पैसा हाल्ने, सक्यो। अनि यहाँ 12,000, 6000, 6000, 12,000 इन्ट्री भयो। त्यसपछि अब हाम्रो छ error of compensation question number 9, फटाफट गर्ने सक्छ। त्यसपछि 9मा हेर्ने त, Amir account was excess debited by 100 while Binita account was short debited by 1000। Amir account to एक्सेसमा debit भयो, एक्सेस डेबिट मतलब ओभरकास्ट भयो डेबिटमा, त डेबिट ओभरकास्ट हुनु मतलब क्रेडिट गर्ने, अनि अमिरको एकाउन्टलाई क्रेडिट गर्ने। अनि विनिताको एकाउन्ट सर्ट डेबिट भएको छ भने विनिताको एकाउन्टलाई डेबिट, अमिर एकाउन्टलाई क्रेडिट, विनिताको एकाउन्टलाई डेबिट, विनिताको एकाउन्टलाई debit, Binita account DR to Amir account. विनिताको account undercast भएको छ, अन्डरकास्ट मतलब सेम साइड, ओभरकास्ट मतलब अपोजिट साइडमा इन्ट्री गर्ने। त्यसपछि छ हामीसँग 2 नम्बरमा rent account DR to wages. यसमा के छ भने हेरौँ त एकचोटि, वेजेस एकाउन्ट ओभरकास्ट र रेन्ट चार्जेस अन्डरकास्ट। वेजेस मतलब खर्च हो, डिआर ओभरकास्ट भयो, ओभरकास्ट मतलब अपोजिट, डिआरलाई अब सिआर गर्ने, यानि कि वेजेसलाई सिआर गर्ने, रेन्ट चार्जेसलाई डिआर गर्ने, रेन्ट चार्जेसलाई डिआर गर्ने, वेजेसलाई सिआर गर्ने, बस एमाउन्ट कलिममा एमाउन्ट हाल्ने, इन्ट्री सक्यो। त्यसपछि नेक्स्टमा Ram account was short credited, Anita account was excess credited. रामको account short credited भयो अनि कि क्रेडिट साइडमा अन्डरकास्ट भयो, त रामको एकाउन्टको क्रेडिट साइडमा अन्डरकास्ट भयो भने सेममा इन्ट्री गर्ने, रामको एकाउन्टलाई क्रेडिट गर्ने। अनि अनिता एकाउन्ट एक्सेस क्रेडिट भनेको छ भने त अनिताको एकाउन्टलाई डेबिट गर्ने। त यहाँ हुन्छ Anita account DR to Ram account. 3 नम्बरको पनि सल्युसन सक्यो। अब 9 को बी को आई हेर, 9 को बी को आईमा Vikas account short credited, Binita account excess credited. विकासको एकाउन्ट सर्ट क्रेडिटेड भनेको छ, विकासको एकाउन्टलाई क्रेडिट गर्ने, विनिताको एकाउन्टलाई डेबिट गर्ने, विनिताको एकाउन्टलाई डेबिट गर्ने, विकासको एकाउन्टलाई क्रेडिट गर्ने, विनिताको एकाउन्टलाई डेबिट, विकासको एकाउन्टलाई क्रेडिट गर्ने। विकासको एकाउन्ट अन्डरकास्ट हो सेम साइडमा, विनिताको एकाउन्ट ओभरकास्ट हो अपोजिट साइडमा एन्ट्री गर्ने। त्यसपछि Vijay account excess debit overcast, Nita's account short debit undercast. विजयको एकाउन्ट ओभरकास्ट हो, यसलाई अपोजिटमा एन्ट्री गर्ने, निताको एकाउन्ट अन्डरकास्टको सिचुएसन हो, यसलाई सेम साइडमा एन्ट्री गर्ने। त हाम्रो एन्ट्री के भन्छ, Nita's account DR to Vijay account. Okay, त्यसपछि थर्ड नम्बरमा हामीसँग छ salary account overcast, wages charges undercast. Overcast, salary account overcast भयो यानि कि स्यालेरीलाई अपोजिटमा एन्ट्री गर्ने, वेजेस एकाउन्ट अन्डरकास्ट भयो यानि कि वेजेसलाई सेम साइडमा एन्ट्री गर्ने। ठिक छ, दुवै एक्सपेन्सेस हो, मतलब डेबिटमा हुने आइटम हो, त जो ओभरकास्ट छ त्यसलाई क्रेडिट गर्ने, जो अन्डरकास्ट छ त्यसलाई डेबिटको डेबिट नै गर्ने। त wages account DR to salary account. यस्तो गर्दा हाम्रो सल्युसन 9 को बीसम्म कम्प्लिट। ओके, 9 को बीसम्म हामी कम्प्लिट गऱ्यौँ। बाँकी भिडियोज, बाँकी एक्सर्साइजहरू हाम्रो नेक्स्ट भिडियोमा आउनेछ, जसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। ल thank you, आजको लागि यतिकै।